आज हो छुमाल यानि कि शनिबार। 5 दिन लगातार काम गरिसकेपछि आज छुमालको दिन। फेरि पनि म उठिसकेको छु। बिहानको ठिक 7:02 भएको छ। अनि बिहान उठ्ने बित्तिकै आफ्नो इष्टकुल देवता ओम नमः शिवाय भन्दै भोलेनाथलाई सम्झिँदै आफ्नो बिस्तराको सरसफाइ गर्दै मैले आफ्नो बिस्तरालाई चिटिक्कै मिलाएर उसको स्थानमा राख्छु। अनि फेरि पनि म आफ्नो इष्टकुल देवतालाई ओम नमः शिवाय भन्दै सम्झिँदै उहाँको सम्झनामा फेरि उहाँलाई ढोग्छु र उहाँको मन्त्र पढ्छु। त्र्यम्बकं यजामहे सुगन्धित पुष्टिवर्धनम उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृता। ओम नमः शिवाय भन्दै दिनको सुरुवात गर्छु र आफ्नो वरिपरि भएको अलि फोहोर यताउता सरसफाइ गर्छु र सरसफाइ गरेर त्यसपछि मैले आफ्नो ब्रसको रुटिनमा जानेछु, यानि कि मैले ब्रस गर्नेछु यताउता अब टोयलेटमा गर्नुपर्ने कुराहरू। So let's go. This is my bathroom. मैले डेली रुटिनमा प्रयोग गर्ने गरेको कुराहरूमध्ये स्टार्टिङमा मेरो ब्रस हो। अनि मैले ब्रस गर्ने बेला प्रयोग गर्ने गरेको ब्ल्याक चारकोल टुथपेस्ट हो, जसले मेरो चाहिँ टिथलाई फ्रेस एन्ड क्लिन राख्छ। र मैले आफ्नो टिथलाई क्लिन गर्ने टाइममा अनि राम्रोसँग आफ्नो दाँतलाई चाहिँ क्लिन गर्छु र क्लिन गरिसकेपछि त्यसपछि मैले कोल्ड वाटरले माउथलाई वास गरिसकेपछि त्यसपछि मैले सेकेन्ड काम भनेको चाहिँ आफ्नो फेसलाई फेस वास गर्छु। अनि मैले प्रयोग गर्ने गरेको फेस वास भनेको गार्नियरको प्योर एक्टिभ रहेको छ। अनि डेली रुटिनमा मैले यही प्रयोग गर्ने गर्छु। अनि फेस वास गर्नु चाहिँ साह्रै नै महत्त्वपूर्ण हो डेली रुटिनमा, जसले हाम्रो आफ्नो अनुहारमा रहेको ओइल र डर्टहरूलाई चाहिँ क्लिन गर्ने काम गर्छ। अनि यसले मैले आफ्नो अनुहारलाई क्लिन गरिसकेपछि त्यसपछि मैले कोल्ड वाटरले आफ्नो फेसलाई वास गर्छु र कोल्ड वाटरले फेसलाई वास गरिसकेपछि मैले थर्डमा चाहिँ आफ्नो हेयरलाई अलि सेटअप गरिसकेपछि अनि फाइनल मेरो फेसको कन्डिसन यो रहेको छ। अनि त्यसपछि म आफ्नो किचनतर्फ जान्छु र किचनतर्फ गएर मैले एउटा डेक समात्छु। अनि डेक समातेर त्यसमा अलि पानी लिएर अनि त्यसलाई चाहिँ हामीले अब इन्डक्सनमाथि राख्नेछौँ। र इन्डक्सनमा राखिसकेपछि हामीले इन्डक्सनलाई अन गरेर हामीले 5 फ्लेममा चाहिँ राखिदिनेछौँ। अनि 5 फ्लेममा राखेर अब पानीलाई चाहिँ बोइल हुन छोड्नेछौँ। र पानी बोइल भइसकेपछि हामीले आफ्नो कफीमा प्रयोग गर्ने गरेको म्याक्सिम मोखा खोल्दु माइल्दु भन्ने यो कोरियन कफी रहेको छ। अनि यो कफी इन्स्टेन्ट कफीको लागि फेमस हो।
सो साथीहरू, अब कफी खाँदै हामी बाहिर कुरा गर्नेछौँ र यस भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ मैले 15 महिनामा कोरियामा बिताएको पल, कोरियामा भोगेको क्षणहरू कस्तो थियो, के थियो भन्ने कुरा चाहिँ आज हामी कुरा गर्नेछौँ। सो अब हामी किचनमा भेटिनेछौँ। So let's start.
नमस्कार सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरूलाई स्वागत छ मेरो च्यानल रोहित मलासी भ्लग्समा। आज हामी यस भिडियोमा कुरा गर्नेछौँ 15 महिनामा मैले कोरियामा भोगेको क्षणहरू, भोगेको भोगाइहरू कस्तो रह्यो त भन्ने कुरा। मैले चाहिँ यो भिडियो धेरै पहिलादेखि बनाउन सोचिरहेको थिएँ, तर समय चाहिँ आज जुरेको कारणले म चाहिँ आज यो भिडियो बनाउन गइरहेको छु। सो सर्वप्रथम हामी आफ्नो इन्ट्रोबाट सुरु गर्नेछौँ। So let's start. So आज म यो 15 महिनामा मैले भोगेको क्षणहरू, भोगाइहरूको बारेमा कुरा गर्नेछु। कोरियामा आउनुको कारण, के कारणले आएँ, मेरो शैक्षिक योग्यता, धेरै कुराहरू सम्बन्धित चाहिँ कुरा गर्नेछु हामीहरू आज। अनि मैले चाहिँ केही कुराहरू, केही तपाईँहरूलाई क्युरियस हुन सक्ने कुराहरू चाहिँ यो डायरीमा टिपोट गरेको छु, यो बुँदाहरू लेखेको छु, त्यही हिसाबले मैले आज कुरा गर्नेछु। र यो सुरु गर्नुभन्दा पहिला चाहिँ यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूसँग सेयर गर्नुहोला भन्दै म यस भिडियोलाई सुरु गर्न गइरहेको छु। So let's start. मैले केही बुँदाहरू यो डायरीमा टिपेको छु। यदि अरू केही तपाईँलाई क्युरियोसिटी भएको कुराहरू छ भने अवश्य पनि कमेन्टमा भन्न सक्नुहुनेछ। सो अब आजको तापमान भन्दाखेरि 30 डिग्री सेल्सियस कोरियाको। अहिले चाहिँ हाल म अहिले ह्वासाङसीको, ख्याङ्गिदोको ह्वासाङसीमा कार्यरत छु र अहिलेको तापक्रम भनेको 30 डिग्री सेल्सियस र 8 बजेर 21 मिनट भइरहेको छ।
सो सर्वप्रथम मैले यस भिडियोमा मेरो शैक्षिक योग्यता कति रहेको छ भन्ने कुरा गर्छु। अनि मेरो शैक्षिक योग्यता भनेको चाहिँ म ब्याचलर पास विद्यार्थी हो। म चाहिँ फ्याकल्टी कमर्सबाट चाहिँ मैले फाइनेन्स लिएर चाहिँ पास गरेको हो। अनि म मास्टर पढ्ने क्रममा चाहिँ कोरियन भाषा पढेर कोरियाको लागि प्रोसेस गरेको हो। अनि दोस्रो क्वेसन चाहिँ कोरियन भाषा पढ्नुको कारण। कोरियन भाषा पढ्नुको कारण विभिन्न थियो। अनि त्यति बेला म ब्याचलर सकाएर म मास्टर पढ्ने सोचमा थिएँ। अनि त्यति बेला मेरो साथीले मलाई कोरियन भाषाको सम्बन्धी चाहिँ जानकारी दिनुभयो र कोरियन भाषा पढ्नुपर्छ, कोरियामा धेरै अनि पैसा कमाउन सकिन्छ। त्यति बेला चाहिँ हाम्रो नेपालको, त्यति बेला पनि होइन, अहिले पनि हाम्रो नेपालको खासै त्यस्तो रोजगारीको अवस्था स्रोतहरू नभएको कारणले अनि मैले चाहिँ कोरियन भाषा पढेको थिएँ। अनि त्यति बेला मैले साथीबाट जानकारी पाएर अनि मैले पहिलो कोरियन भाषा पढ्ने चाहिँ एउटा मनमा चाहिँ एउटा कुरा बनाएको, एउटा थिङ्किङ गरेको चाहिँ त्यति बेला हो। अनि यो चाहिँ समय थियो लगभग 2020, जति बेला लकडाउन चलिरहेको थियो। लकडाउनको बेला चाहिँ मैले अब घरमा खाली बस्नुभन्दा केही न केही कुरा सिक्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले कोरियन भाषा त्यति बेला चाहिँ पढेको थिएँ। अनि सबै बन्द थियो, तपाईँहरूलाई थाहा नै छ, त्यति बेला लकडाउनको बेला सबै कुराहरू बन्द थियो, बजारहरू यताउता जम्मै कर्फ्यू लागेको थियो, त्यति बेला बन्द थियो। अनि त्यति बेला चाहिँ यो समयको सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यति बेला कोरियन भाषाको सुरुवात गरेको थिएँ। अनि मैले यो दोस्रो क्वेसन भयो मैले कोरियन भाषा पढ्नुको कारण। तेस्रो क्वेसन भनेको मैले बनाएको चाहिँ मैले कोरियन भाषा कताबाट, कति वर्ष र कुन सरसँग पढेँ। अनि मैले चाहिँ यो स्टार्टिङ तपाईँहरूलाई मैले भने, मैले स्टार्टिङ कोरियन भाषा सुरु गरेको 2020बाट हो, लकडाउन भएको बेला। लकडाउन भएको बेला चाहिँ म फाइनेन्स कम्पनीमा एउटा अकाउन्टेन्सी पोस्टमा चाहिँ कार्यरत थिएँ एउटा फर्ममा। त्यति बेला चाहिँ म युट्युब हेर्दै गर्दा अनि मैले तोरण भण्डारी सरको चाहिँ एउटा भिडियो, लाइभ भिडियो चाहिँ चलिरहेको थियो। अनि तोरण भण्डारी सर चाहिँ हाम्रो त्यति बेला कोरियामा हुनुहुन्थ्यो, कोरियामा कार्यरत हुनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँसँग अब उहाँको पढाउने शैली मलाई साह्रै नै मन परेर अब उहाँसँग चाहिँ पढ्नुपर्छ भन्ने हिसाबले मैले एउटा चाहिँ थिङ्किङ बनाएर म चाहिँ सरसँग पढ्छु भन्ने मन बनाएर मैले चाहिँ तोरण विभिन्न स्रोतहरूबाट चाहिँ तोरण भण्डारी सरसँग सम्पर्क गरेँ फोन मार्फत। अनि तोरण भण्डारी सरसँग अब कोरियन भाषा पढ्नुपर्छ भन्ने कुराकानी गरेर अब उहाँको चाहिँ एक वर्ष मैले कोरियन भाषाको अनलाइन क्लास उहाँबाट चाहिँ लिएको र उहाँबाट धेरै कुरा सिकेको। अनि सिकेर त्यसपछि 3 महिनाको अन्तिम मेरो यो एक्जामको समयमा 3 महिना चाहिँ मैले सरसँग फिजिकल क्लास पनि उहाँको होस्टेलमा बसेर पनि क्लास लिएको थिएँ। अनि लास्टमा मेरो चाहिँ अब एक्जामको धेरै कुराहरू उहाँसँग सिक्नुपर्छ भन्ने मनमा एउटा मनसाय लिएर अनि म काठमाडौँ गएर अनि सरसँग, त्यति बेला सर पनि भर्खर भर्खर कोरियाबाट आउनु भएको थियो अनि काठमाडौँमा इन्स्टिट्युट खोल्नु भएको थियो। त्यति बेला मैले अनि सरसँग कोरियन भाषा पढेर अनि एक वर्षमै मैले पहिलो पटकमै नाम निस्काउन सफल भएँ। उहाँलाई, तोरण भण्डारी सरलाई धेरै धेरै नमन र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको कारणले आज म यहाँ कोरियामा छु। अनि अब मैले यो कोरियन भाषा कहाँबाट, कति वर्ष र कुन सरसँग पढेँ मैले यो भनिसकेँ। अब तेस्रो क्वेसन भयो। हाम्रो चौथो क्वेसन भनेको चाहिँ यो 15 महिनामा मैले भोगेको अनुभवहरू। अनि 15 महिनामा भोगेको अनुभवहरू र मेरो पहिलो कम्पनी, मेरो कोरियामा पहिलो कम्पनी र कम्पनीको दुःख। मैले मेरो पहिलो नेपालमा चाहिँ मैले कोरियन भाषा E9बाट पास गरिसकेपछि मेरो एक वर्ष लगभग पनि प्रोसेसमा लागेर एक वर्षको प्रोसेसमा मेरो चाहिँ इस्यु भएको सिप बिल्डिङमा हो। सिप बिल्डिङमा म इस्यु भएर अनि सिप बिल्डिङमा पहिलो 3.5 महिना, 4 महिना जति चाहिँ मैले सिप बिल्डिङमा काम गरेँ। सिप बिल्डिङमा मेरो काम भनेको केबलिङ, केबल बिछाउने सम्बन्धी काम थियो। अनि त्यति बेला चाहिँ धेरै कुना काप्चा, धेरै मान्छे नछिर्न सक्ने ठाउँमा चाहिँ छिर्नुपर्ने भएको कारणले मलाई त्यहाँ साह्रै नै गाह्रो भएर मेरो स्वास्थ्यमा चाहिँ अलि गम्भीर अवस्था आएको कारणले मैले त्यहाँबाट छोड्नु पर्यो। अनि म त्यहाँबाट छोडेर लगभग पनि 2 महिना, 3 महिना जति मैले चाहिँ काम खोजेर अहिले चाहिँ हाल म कार्यरत ह्वासाङसी, ख्याङ्गिदोको ह्वासाङसीमा मिट कम्पनीमा कार्यरत छु। अनि पहिलो कम्पनी चाहिँ अलि कष्टकर नै भयो भन्नु पर्यो। त्यति बेला चाहिँ अलि गाह्रो नै भएको थियो मलाई। अहिले चाहिँ गाह्रो छ, तर गाह्रोसँगै रमाइलो पनि छ यता। त्यही भएर चाहिँ म यहाँ टिकेको छु। अनि मलाई यहाँ अब काम गर्दै गर्दा मलाई लगभग पनि 8 महिना चलिरहेको छ। अनि अब 15 महिना मैले भोगेको भोगाइहरूभन्दा म 15 महिनामा साह्रै नै दुःख पनि भयो पहिलो कम्पनीमा, त्यसपछि अब यो दोस्रो कम्पनीमा दुःख पनि छ, दुःख कहाँ छैन, अब जता पनि अप्ठ्यारो छ, अब अप्ठ्यारो नै छ, त्यही पनि राम्रै छ भन्नु पऱ्यो, रमाइलो छ, काम गरिरहेको छु। अब 8 महिना चलिरहेको छ यहाँ मेरो कामको, अनि अब यहाँ काम गरिरहेको छु, यहाँ पनि राम्रै नै छ। अब कोरियाको रहनसहन र महँगाइको कुरा गर्दाखेरि कोरियाको रहनसहन रमाइलो मानेपछि रमाइलो छ, टेन्सन लिएपछि टेन्सन पनि छ। यहाँ कोरियामा अब तपाईँले एक्लो बस्नुपर्ने हुन्छ, तपाईँको फ्यामिली हुँदैन, फ्यामिलीलाई छोडेर आउनु भएको छ, अब त्यही भएर अलि टेन्सन चाहिँ हुनसक्छ, एक्लो फिल हुनसक्छ। तर यो यति बुझ्नुपर्छ, यो केही वर्ष भनेको चाहिँ हाम्रो यो एउटा स्ट्रगलको पिरियड हो। यो स्ट्रगलको पिरियडमा हामीले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। यदि अहिले हामीले चाहिँ मेहनत गऱ्यो भने भविष्यमा गएर हामीलाई साह्रै नै राम्रो हुनेछ, हाम्रो भविष्य राम्रो हुनेछ भन्ने हिसाबले हामी आएका छौँ। टेन्सन नलिनुहोस्, कुनै पनि कुराको चिन्ता नलिनुहोस्। अनि यदि आफ्नो स्वास्थ्यमा गम्भीर अवस्था नै आइरहेको छ भने अवश्य पनि कम्पनी छोड्नुहोस्। यदि तपाईँले सक्नुहुन्छ, सहन गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भने पनि सक्नुहुन्छ भने त्यसपछि काम नछोड्नुहोस्, काममा तपाईँ लगातार गरिराख्नुहोस्। किनभने यहाँ काम छोड्दाखेरि धेरै नै भौतारिनु पर्छ। अनि मैले पनि लगभग 2 महिना साह्रै नै काम खोज्न गाह्रो भयो। अनि काम खोज्दाखेरि धेरै विभिन्न व्यक्तिहरूसँग चाहिँ भेटघाट हुन्छ, अनि धेरै कम्पनी हुन्छ, धेरै कम्पनीमा अब कस्तो हुन्छ के हुन्छ भन्ने थाहा हुन्न। पहिलो कम्पनीमा जाँदा अलिक गाह्रो नै हुन्छ, अनि काम छोडेर फेरि अर्को कम्पनीमा जाँदा झन् गाह्रो हुन्छ। त्यही भएर चाहिँ आफ्नो जुन पनि कम्पनीमा आउनुहुन्छ त्यो कम्पनीमा चाहिँ तपाईँले मन लगाएर टिकेर काम गर्नुहोस्, त्यो चाहिँ भन्न चाहन्छु मैले तपाईँलाई। अनि अब अन्तिम क्वेसन भनेको मेरो चाहिँ मैले हाल गरिरहेको स्थान र यहाँको जोखिम। म हाल काम गरिरहेको ख्याङ्गिदोको ह्वासाङसीमा मिट कम्पनीमा कार्यरत छु। यहाँको अनुभव भन्दाखेरि यहाँको अनुभव कष्टकर चाहिँ कष्टकर, त्यति गाह्रो चाहिँ गाह्रो सबै ठाउँमा हुन्छ, गाह्रो चाहिँ गाह्रो नै छ। अलि भारी मिटहरू उठाउनु पर्ने हुन्छ, तर ठिक छ, त्यति रमाइलो छु। यहाँ म काम गरिरहेको छु, 8 महिना भइसक्यो अनि टिकिरहेको छु। सो काम गर्नै आएको, काम गर्नुपर्छ, सबै ठाउँमा गाह्रो छ अनि कुनै ठाउँमा योभन्दा पनि गाह्रो हुनसक्छ। सो यो ठाउँ मलाई अब ठिक लागेको छ, यहाँ काम गरिरहेको छु। अनि अब अन्तिममा मैले भन्नुपर्दा मैले यो सबै मैले यो कोरियामा आएर अब गरिरहेको काम, यसको लागि म मेन क्रेडिट चाहिँ मेरो प्यारेन्ट्सलाई दिन चाहन्छु, मेरो mom, dad and my sister. उहाँहरूले गर्दा, उहाँहरूले मलाई मनीको पावर बुझाएको कारणले आज म यो स्थानमा छु। अनि उहाँहरूलाई म साह्रै नै धन्यवाद प्रकट गर्न चाहन्छु। अनि मेन स्पेसली मैले क्रेडिट दिने चाहेको व्यक्ति भनेको चाहिँ हाम्रो आदरणीय सर तोरण भण्डारी सर हुनुहुन्छ। उहाँको कारणले मैले धेरै कुरा कोरियन भाषा सम्बन्धी धेरै कुरा सिक्न पाएँ, धेरै कुरा मैले जानकारी पाएँ अनि उहाँसँग धेरै कुरा सिकेँ। उहाँले चाहिँ धेरै कुरा सिकाउनु भयो। उहाँको कारणले आज म कोरियामा छु। अनि पहिलो उहाँसँग पढेर मैले पहिलो पटक नै मैले कोरियन भाषा पास गर्न सकेँ। अनि उहाँले सिकाएको कारणले मैले पहिलो पटक नै कोरियन भाषा पास गरेर पहिलो वर्ष पढेर पास गरेर अनि म कोरियामा आएँ। अनि धेरै व्यक्तिहरूले अब प्रयास गरिरहेका हुन्छन्, तर मेहनत पनि हुन्छ अनि सिकाउने शैली पनि हुन्छ। अनि मलाई चाहिँ खासमा मैले तोरण भण्डारी सरसँग पढेको कारणले मलाई उहाँको शैली साह्रै नै मनपर्छ। त्यसैले म उहाँलाई चाहिँ साह्रै नै मान्छु। उहाँलाई चाहिँ आदरणीय व्यक्तिको रूपमा म साह्रै नै मान्छु उहाँलाई चाहिँ। अनि उहाँको कारणले उहाँले धेरै कुरा सिकाउनु भयो। अनि 3 महिना उहाँसँग प्रत्यक्ष बसेर, उहाँसँग उहाँको होस्टेलमा बसेर उहाँसँग धेरै कुरा सिक्न पाएँ। त्यसको लागि पनि धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। अनि हाम्रो तोरण भण्डारी सरलाई मेरो तर्फबाट शत शत नमन अनि उहाँलाई चाहिँ धन्यवाद प्रकट गर्न चाहन्छु। सो भिडियोको एन्डिङमा अन्तिममा चाहिँ म यही भन्न चाहन्छु, यदि तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ भने मेहनत गर्नुहोस्। अनि तपाईँले मेहनत गरेर 60 च्याप्टर बुक अनि त्यसपछि तपाईँको लिसनिङ एक्जामको मोडलहरू तपाईँले हल गर्नुहोस्। मैले चाहिँ मोडलहरू हल गरेको भनेको धेरैवटा थिए, ह्यान्डसोलको भयो एउटा, अनि त्यसपछि कनेक्टिङ भयो, अनि बिमला देवी म्यामको भयो, त्यसपछि अनि धेरै त्यस्तो मैले सेटहरू गरेँ। अनि त्यसपछि मैले हाम्रो त्यति बेला हाम्रो साथीहरूको ग्रुप पनि थियो कोरियन भाषा सिकाउने, हाम्रो धेरै साथीहरू थिए अनलाइन मार्फत पढ्ने, अनि उहाँहरूले पनि एक्जाम लिनुहुन्थ्यो अनि एक्जाम लिएर फ्रीमा एक्जाम छोड्नुहुन्थ्यो त्यति बेला। अनि फेसबुक मार्फत अनि उहाँले आन्सर सिट पनि एउटा पोस्ट गर्नुहुन्थ्यो फेसबुकमा। अनि उहाँहरूकोबाट पनि मैले धेरै नै सहायता पाएँ। अनि उहाँ चाहिँ अब हाम्रो विष्णु जीसी ब्रदर हुनुहुन्छ, अनि मनोज चौधरी साथी हुनुहुन्छ, अनि धेरै यस्तो साथीहरू, धेरै साथीहरूले मलाई हेल्प गरे। अनि उहाँहरूको कारणले पनि मैले कोरियन भाषा धेरै आफ्नो इम्प्रुभ गर्न सकेँ। अनि मेरो मेहनत पनि थियो। मैले एक महिना, एक वर्ष पुरै लकडाउनको टाइममा मैले एक वर्ष चाहिँ पुरै कोरियन भाषा पढेको थिएँ अनि धेरै सेटहरू हल गरेको थिएँ। सो तपाईँ यदि कोरिया आउन चाहनुहुन्छ भने धेरै मेहनत गर्नुहोस्, मेहनत गरेर धेरै सेटहरू हल गर्नुहोस्। अनि क्वेसनमा तपाईँले बाहिर यताउता कहीँ पनि जानु पर्दैन, तपाईँले त्यो सबै 60 च्याप्टर बुकभित्रै सबै कुरा पाउनुहुन्छ र त्यो तपाईँले पुरै पानी पार्नुपर्ने हुन्छ। त्यसलाई पढेर पुरै तपाईँले राम्रोसँग रिभिजन गरेर त्यसैबाट तपाईँले एक्जाम दिनुभयो भने तपाईँ पक्कै पनि पास हुन सक्नुहुनेछ। सो अब यो भिडियोको अन्तिममा हामी यस भिडियोलाई एन्ड गर्न गइरहेको छु। सो अरू केही तपाईँलाई क्युरियस लागेको क्वेसनहरू छ भने मेरो कमेन्टमा तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोमा केही सुधार गर्नुपर्ने भएमा तपाईँले भिडियोको कमेन्टमा गएर अवश्य पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। मैले त्यस कमेन्टलाई प्रत्येक गएर हेर्नेछु र मेरो भए जति मैले यो भिडियोमा सुधार गर्नेछु। So love you all, take care, Jai Shri Ram, bye bye.